यो बेथिति विरुद्ध उभिन सक्ने हिम्मत छ कि छैन? तपाईसँग त्यो आँट छ कि छैन भनेर सोध्न आएको हो म सोलुखुम्बु। यदि तपाईसँग त्यो आँट छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहोस् र खुल्ला आबद्ध हुन तपाईँलाई अप्ठ्यारो लाग्छ भने, राजनीतिक रूपमा म त्यसरी आबद्ध हुन्न भन्ने लाग्छ भने पनि एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्नुहोस्। परीक्षण, त्यसपछि मात्र विश्वास गर्ने हो। एकचोटि जाँचको मौका त दिनु पर्यो नि। तपाईसँग धेरै ठुल्ठुला नेताहरूले आएर हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भने होला, तिनीहरूले गरेनन्, नगरेपछि फेरि अर्कोचोटि यस्तै गर्छौँ भन्दै आए। म तपाईँहरूलाई भन्छु, कम्तीमा 2084 को चुनावमा एकचोटि घन्टी चुनाव चिन्हमा मत दिएर हेर्नुहोस्। यदि तपाईँले जिताएका हाम्रा उम्मेदवारहरू बेइमान निस्के भने अर्कोचोटि घन्टी लिएर आउँदा लखेट्नुहोस् गाउँ गाउँबाट, घन्टी निषेध घोषणा गरिदिनुहोस् सोलुखुम्बुलाई। अन्य कुनै पार्टीका नेताहरू आएर यही कुरा भन्न सक्छन् तपाईँलाई? सक्छन् भने विचार गर्नुहोस्, सक्दैनन् भने अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, अबको विकल्प घन्टी नै हो। अर्को, अहिले रवि लामिछानेमाथि, किनभने अघि लाल विक्रम दाईले भनिसक्नुभयो, भ्रष्टाचार बेथितिका विरुद्ध जब हामी उभिन थाल्यौँ, जब यिनका मान्छेहरू धमाधम पक्राउ परे हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदा, जब हाम्रा साथीहरूले संसदमा भूमिका देखाउन थाले, जनताका मुद्दाहरू उठाउन थाले बुलन्द आवाजमा, भ्रष्टाचार विरुद्ध जब हाम्रा साथीहरू गर्जिन थाले, अनि यो शक्तिलाई दबाउन दपेड्नलाई हाम्रो पार्टी सभापतिलाई हुँदै नभएको मुद्दा लगाइएको छ। आज प्रमाण केही पनि छैन, अहिलेसम्म मुद्दा बुझाउन सकेका छैनौँ। संसदीय छानबिन समितिले पनि प्रमाण छैन भन्छ, केही पनि भेटिएन सहकारीमा उसको भूमिका भन्छ, तैपनि हिरासतमा राखिएको छ। त्यो भएको के हो म तपाईँलाई पछि बताउँछु, तर अहिले एउटा कुरा भन्छु म तपाईँलाई साक्षी राखेर। मैले धेरै ठाउँमा भनेको छु, यही सोलुखुम्बुमा पनि दोहोऱ्याउँछु, अनि तपाईँ विचार गर्नुहोस् हामी उनीहरूभन्दा कति फरक छौँ भनेर। यदि मेरो पार्टी सभापतिलाई न्यायालयले प्रमाणसहित दोषी ठहर गर्यो भने म राजनीति छोडिदिन्छु, राजनीति के रिङ्के बुङ्को रागो गाउन छोडिदिन्छु, कुनै पनि सार्वजनिक ठाउँमा आउन छोडिदिन्छु, मेरो अनुहार देखाउँदिनँ तपाईँको मोबाइलमा, यदि मेरो पार्टी सभापति दोषी साबित भयो भने। अब यो सोलुखुम्बुको सांसदलाई सोध्नुहोस् आउँदाखेरि, के उनले पनि आफ्ना नेताहरूको यस्तै जिम्मा लिन सक्छन्? काङ्ग्रेसका नेताहरूलाई सोध्नुहोस्, यहाँका स्थानीय नेताहरूलाई आर्जु देउवाको जिम्मा लिन सक्छन् यसरी नै? एमालेका नेताहरूलाई सोध्नुहोस्, यसरी नै जिम्मा लिन सक्छन् गोकुल बास्कोटाहरूको, खड्ग प्रसाद ओलीहरूको? त्यस कारणले यो उनीहरू र हामी बिचमा रहेको फरक हो। फरक त यो पनि छ कि उनीहरूको पार्टीमा टिकट पाउनका लागि नेताको चाकरी गर्नुपर्छ।